दाक्सो बहिनी, दाक्सो भन्नुहुन्छ है तपाईँहरूको, दाक्सो। ल यो चाहिँ मलाई सुम्निमा बहिनीले ल्याइदिनु भएको गिफ्ट, अनि चिनो पनि भयो। घाम भन्नुहुन्छ भने यति छ। बल्ल बल्ल टोकन पनि पाएँ होइन। मेरो चाहिँ चौथोमा पर्यो, अब ढिलै आएको हो नि त म। सो हेलो नमस्ते, welcome back to my channel. And के छ साथीहरू, आइप सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। म चाहिँ अहिले बिहानै बिहानै के सर हो, बिहानै टक्क घाम लाग्छ अहिले त 6:30 भइरहेछ है, यस्तो घाम लागिरहेछ भने। अनि म चाहिँ छाता ओढेर थेरापी जाँदैछु होइन। अनि मेरो साथीहरू पनि छ, उनीहरू चाहिँ आज अलिकति लेट हुन्छ अरे, सो म चाहिँ अगाडि गइरहेको। अनि मलाई एक्सर्साइजको पनि एकदमै जरुरत छ नि त, अनि म चाहिँ जाँदैछु। के गर्नु हो साथीहरू, जिन्दगीभर थेरापी गरेरै मेरो जिन्दगी जाने भयो। यस्तो बाटो छ है, हिँड्दै हिँड्दै जाँदैछु एक्लै। यस्तो धेरै घाम छ है। ओके साथीहरू, म चाहिँ थेरापीमा पनि आइपुगेँ। अनि त्यसपछि यहाँनिर चाहिँ एकदमै लाइन लागिरहेको रहेछ होइन। मेरो चाहिँ अब दोस्रो या तेस्रो, दोस्रो तेस्रो त पर्दै परेन नि, मेरो त चौथो या पाँचौँमा पर्छ होइन। 10, 10:30 त पर्छ नि होला। म बिहानै पनि उठेको थिएँ कि 5 बजी नै उठेको थिएँ होइन। अनि के भन्छ, फेरि निधाइ गएछु कि बिहानै छ एकछिन सुत्छु भनेको त निधाइ गएछु, 6:30 भइहाल्यो। अनि त्यसपछि 6:30 बजी हतार हतार रेडी गरेर हिँडेको, यहाँनिर आउँदाखेरि 7, 7:30 भइसकेको छ। अनि यहाँनिर यहाँ अब कति लाइनमा बसिरहेछ कि सबैजना। अनि मेरो पालो चाहिँ अलिक भरे भरे आउँछ। अब एकछिन यहीँ बस्छु, एकदमै थकाइ पनि लागिरहेको छ। र साथीहरू, मैले चाहिँ बल्ल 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 टोकन पनि पाएँ होइन। मेरो चाहिँ चौथोमा पर्यो, अब ढिलै आएको हो नि त म। सो मैले चाहिँ अब मेरो पालो चाहिँ चौथोमा भनेपछि मलाई अब 2 घन्टा 3 घन्टा जस्तो चाहिँ मैले वेट गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि म चाहिँ पानी किन्न जान्छु। कसले गर्दैन नि त मेरो भ्लगमा। आया ल जाउँ, म चाहिँ जान्छु अब पानी किन्नको लागि। मैले पानी घरबाट नलिआएको हो नि त। साथीहरू, मैले चाहिँ यहाँबाट पानी किनेँ। त्यहाँनिर पानी खानुपर्छ नि त कति धेरै एक्सर्साइज गर्दाखेरि, अनि थेरापीमा मेसिनमा बस्ने बेलामा पानी पिउनुपर्छ क्या टन्नै। अनि मैले चाहिँ ल्याउनु बिर्सेछु, अनि यहाँ आएर किनेको। घाम भन्नुहुन्छ भने यति छ। हामी चाहिँ यस्तो मेसिनमा सुत्नुपर्छ क्या भरेपछि। यहाँ चाहिँ अब एकछिन एक्सर्साइज हुन्छ।
ल, हामी अब यहाँ धेरै केटी मान्छे छौँ, एउटा सुनिहालौँ अनि त्यस पछाडि नारा लगाइदिन्छु। सकेसम्म ध्यानले सुन्नु होला, किनकि म हजुरको अगाडि यहाँ चाहिँ मेरो कर्म पुरा गर्नको लागि आएको।
ल साथीहरू, हामी चाहिँ थेरापी गरेर पनि घरतिर लाग्यौँ। अहिले चाहिँ 10:30 भएको छ, 7 बजी आएको मान्छे है। अनि आज चाहिँ थोरै त्यहाँनिर भिडियो खिच्न पनि पायो, किनभने भिडियो खिच्नु त दिने रहेछ नि त, म त अब बा मिल्दैन भनेर सोचिरहेको थिएँ कि, त्यही भएर दुई फिटेहरू किन हाँस्यो यहाँनिर दुई फिटे, यहाँनिर यहाँ हामी दुई फिटे के अरे मुढा कि के अरे हामी तिनवटा मुढा उत्रै उत्रै साइड हेर्नु न, यहाँ उत्रै उत्रा उत्रै उत्रा छौँ के।
हेलो। तिनवटा मुढा।
बाटो क्रस, यहाँ बाटो खोलेछन्। अनि साथीहरू, आज चाहिँ मेरो घरमा स्पेसल पाहुना आउँदै हुनुहुन्छ। उहाँ चाहिँ धेरैले चिन्नुहुन्छ होइन, कतिले चिन्नु पनि हुन्न होला, तर कतिले धेरैले चाहिँ चिन्नुहुन्छ, किनभने उहाँ चाहिँ सोसल मिडियामा एकदमै एक्टिभ हुनुहुन्छ है। अनि को भन्नुहुन्छ भने चाहिँ सुम्निमा खालिङ, सुम्निमा खालिङ भन्दा सायद कतिले नचिन्नु होला होइन। उहाँ चाहिँ पवन गिरी हो कि के हो I don't know, but उहाँलाई चाहिँ धेरैले म्याकुरी भनेर चिन्नुहुन्छ है। उहाँको चाहिँ यक्स वाइफ हो। अनि उहाँको र मेरो चाहिँ दिदी बहिनीको साइना छ। उहाँलाई चाहिँ म बहिनी भन्छु, उहाँले चाहिँ मलाई दिदी भन्नुहुन्छ। अनि अस्तिदेखि नै भेट्ने हाम्रो प्लान थियो, कुरा चाहिँ हामी धेरै पहिलादेखि नै गर्थ्यौँ के। साथीहरू कस्तो डिस्टर्ब आइरहेछ है यहाँ, मेरो गाडी रोडैमा छु कि म चाहिँ। अनि त्यसपछि आज चाहिँ आउँदै हुनुहुन्छ, 12 बजी आउँछु भन्नुभएको थियो, फेरि 12 बजी भ्याउनुहुन्न अरे, सो 2 बजी आउनुहुन्छ।
म हजुरहरूलाई भेटाउने छु है त। म चाहिँ स्कुल जाँदैछु छोरालाई चाहिँ खाजा पुर्याउनु लानुपर्छ कि यहाँनिर बोकिरहेको छु। ठुलो छोरालाई चाहिँ खाजा लगिदिनुपर्छ, अनि नानी र अफिल र सेसनले चाहिँ स्कुलमै खान्छ, उसलाई चाहिँ घरबाट लगिदिनुपर्छ। फेरि उनीहरूले लिएर जानु मिल्दैन कि, हामीले नै लगिदिनुपर्छ। यस्तो घाम लागिरहेको छ, म चाहिँ बोकेर टुही टुही हिँडिरहेको छु। नाम लेख्नुपर्छ यसरी। ल साथीहरू, म चाहिँ छोरालाई खाजा पुर्याएर पनि आएँ स्कुलबाट। अनि यहाँ चाहिँ म टिस्युहरू लानु छ होइन, यहाँ मेरो टोइलेटमा टिस्युहरू सकिरहेको छ, अनि किचनमा पनि म चाहिँ यहाँबाट लिन लागेको। ल सो साथीहरू, मैले चाहिँ बहिनीलाई पनि भेटिसकेँ। अनि हामी चाहिँ एकछिन त्यहाँ घरमा रुममा पनि बस्यौँ। अनि त्यसपछि हामी चाहिँ खाजा खान निस्केको।
हेलो सबैलाई नमस्ते। सेवा दाक्सो दाक्सो सुम्निमा खालिङ भनेको म, मेरो नाम सुम्निमा खालिङ भने भर्खर सिकेको मैले।
सेवा दाक्सो, बहिनी दाक्सो भन्नुहुन्छ है तपाईँहरूको? दाक्सो, दाक्सो, दाक्सो भनेको चाहिँ तपाईँहरूको खालिङबाट नमस्ते हो।
नमस्ते। हजुर हजुर।
हामी चाहिँ सेवा दर्शन के के भन्छ नि, ल यतापट्टि जाउँ ल। सो साथीहरू, अनि हामी चाहिँ अब खाजा खाएर अनि यहाँ होइन नि बहिनी, हामी पर
ल हुन्छ। ल अनि घाम लागेको छ एकदमै धेरै।
बाटो क्रस गरौँ ल।
लाइट फेरि गाडीले हानेको लाइट
हामी चाहिँ भरे त भाइरल भइरहेको नि। अब चाहिँ ऊ त्यहाँनिर हो क्या, त्यहाँ चाहिँ ठ्याक्क देखाइदिइहालौँ ल।
ठिक्क पऱ्यो भन्छ नि।
खाजा खान्छौँ हामी चाहिँ यहाँनिर, एकदमै मिठो मोमोहरू पाउँछ, मोमो चाउमिन। मलाई चाहिँ झोल मोमो एकदमै मनपर्छ क्या।
यहाँको
अनि यहाँको झोल मोमो चाहिँ एकदमै मिठो हुन्छ। हामी चाहिँ आइसक्यौँ साथीहरू। अब चाहिँ हामी यहाँ खान्छौँ। बहिनी हेर्नु त, यहाँ चाहिँ कस्तो सफा आएको कि है है।
यहाँ ऊ छैन नि।
बहिनी म अर्डर गरेर आउँछु ल। ल अब हामी चाहिँ यहाँको मोमो हामी त खाइरहेकै हो, बहिनीलाई चाहिँ टेस्ट गराउँछौँ। झोल मोमो चाहिँ मलाई यहाँको मिठो लाग्छ क्या। ल साथीहरू, हामी चाहिँ मोमो मगाइसक्यौँ। यो चाहिँ मलाई एकदमै मनपर्छ झोल मोमो चाहिँ। अनि यहाँ बहिनीको लागि, बहिनी खानु ल।
पसिना।
आमामा पसिना कति धेरै पसिना आएछ।
खानु है है।
कस्तो लाग्यो बहिनी? ल यो चाहिँ मलाई सुम्निमा बहिनीले ल्याइदिनु भएको गिफ्ट, अनि चिनो पनि भयो।
हाम्रो राई लिम्बूको ड्रेसमा होइन, कुर्तामा, साडीमा मेरो पनि छ। एक दिन हामी दिदीबहिनी ड्रेस मिलाएर लाउँछौँ है भ्लगमा।
ल ल thank you so much बहिनी।
मेरो पनि छ दुईवटा, अरू नानालाई पनि ल्याइदिएछु।
अनि बहिनीले चाहिँ मलाई सम्झेर ल्याइदिनु भएको, मलाई पनि एकदमै मन पर्यो।
त्यो अघि यो प्लास्टिकबाट चाहिँ निकाल्नु हुँदैन नि नानी, सेप रहन्छ अरे त्यो प्लास्टिकमै हो।
कस्तो हो, कस्तो राम्रो रहेछ। राई लिम्बूले लाउने अरे।
हो राई लिम्बूले लाउने है।
ल Thank you बहिनी। बक्स पनि कति राम्रो हेर्नु न है, चिटिक्क परेको।
हस् हस् हस्।
Thank you. अब मैले पो के गिफ्ट दिने होला, ए के चिनो दिने होला मेरो बहिनीलाई।
केही पर्दैन, केही पर्दैन नानालाई।
बहिनीको बर्थडे आउँदैछ 27 गते होइन।
हजुर हो, 27 गते birthday.
thank you so much बहिनी, कस्तो राम्रो।
हस् हस्।
अब चाहिँ म र बहिनी फेरि सब्जी मन्डी जाँदैछौँ, सागहरू ल्याउने, मासु ल्याउने। बहिनी चाहिँ त्यहाँ चार्जमा फोन थियो, फोन झिक्नु जानुभएको छ। फुललाई दिन्छे सुबास ऊ सागलाई मोती दिन्छे।
जस्तो बनाइदिनुहोस्
बहिनी आउँदै हुनुहुन्छ।
चाइनिज करिन जस्तो।
अहिलेसम्म कुरा गरेको। साथीहरू, हामी चाहिँ यहाँनिर सब्जी मन्डी आएको छौँ। म चाहिँ तरकारीहरू लान्छु। दाइ सागहरू लानु पर्यो। यसो त के के किन्यौ बहिनी? सब्जी मन्डी राम्रो लाग्यो हाम्रो सब्जी मन्डी
राम्रो लाग्यो, मैले पनि बनाइहालेँ भिडियो।
हो?
म यहाँबाट लगेर जान्छु है 50मा 1.5 केजी।
ल ल ल ल।
म त हरायो भने पनि भेट्दैन।
मैले चाहिँ काँक्राहरू किनेँ, अनि त्यहाँ तरकारीहरू किनेँ। अब चाहिँ मासु किन्नु बाँकी छ। यसो दाले के के किन्यौ?
मासु नभन्नु है, सुम्निमा गएको ठाउँमा मासु नखाने कहीँ पनि हुँदैन रहेछ भन्नु।
मैले फर्सीको अन्डा। मासु सुम्निमा बहिनी नखाने भन्नुहुन्छ।
मासु आउँछ, घट्नु पर्यो नि अब।
सुँगुरको मासु पनि किनेँ 1 केजी। यसो दाले पनि बोकिदिरहेको छ मेरो।
मैले चाहिँ जम्मा एक
बहिनी चाहिँ त्यहाँनिर पसल पसिरहेछ त्यो सानो सामान ल्याउनुको लागि। डल्ले खोर्सानी पनि ल्याएको छु। मुकबाङ गरिदिउँ कि क्या भनेर सोचिरहेको छु क्या।
मुखमा हानिदिने हो त,
मुकबाङ हानिदिन्छु जस्तो लागिरहेछ भोलितिर।
हानिदिनु हानिदिनु, हामी पनि यसो भिडियो हेरौँ।
ल ल अब चाहिँ हामी खाना खान रेडी भयौँ। बहिनी खाना कस्तो छ ल है।
हेर्नु लाज हुन्छ यहाँ नदेखाउने, डाइटिङ गर्ने मान्छे रे, डाइटिङ गर्ने मान्छे हेर्नु यहाँ एक थाल
आज यति छोरा ल खाऊ है छोरी ल। कान्छी। म चाहिँ यहाँनिर एक्सर्साइज गर्दैछु साथीहरू, खाना खाएर आएर। साथीहरू अब चाहिँ मैले आज दिनभरि के के गरेँ, कता कता गएँ हजुरहरूलाई सबै देखाइ नै हालेँ होइन। म चाहिँ यहाँनिर छतमा हल्का एक्सर्साइज गर्दैछु, किन भन्दाखेरि म धेरै मोटी भइसकेँ। सो साथीहरू अब चाहिँ आजको भ्लग यति नै।
हुन्छ होइन।
राति नै मैले आज दिनभरिकै देखाएँ हजुरहरूलाई, दिनभरिकै देखाएँ। यसैबु पनि त्यहाँ देखाउनु पऱ्यो। सो साथीहरू त्यही हो, अब चाहिँ म मेरो भ्लग पनि इन गर्न चाहन्छु। अब फेरि हामी भोलि भेट्नेछौँ भन्दै आजलाई चाहिँ bye bye and good night.
भोलि चाहिँ एकादशीको शुभकामना।
राति भइसकेको छ, शुभकामना। So and thank you for watching my video and please don't forget to share and subscribe है त।
भोलि भनेको सट्टामा आजै भनिदिए गाइस हजुरहरूलाई चाहिँ।
Bye bye.
Bye bye, good night. म चाहिँ खाएर धेर भएर बोल्नु पनि नसकेको छु। Bye bye.
ल बस्नुलाई एकदम आनन्द भएको छ, हामीलाई एकदमै शीतल भइरहेछ। यहाँनिर म्याटी सोचेर हामी बसिरहेको छौँ।
फेरि हाम्रो घर।